तपाईहरुको प्यारी घोस्टको चाहिँ इन्टरनेसनली कोलाबोरेसन चलेको चाहिँ 2 विक भइसकेको छ हैन। यो भ्लग चाहिँ कोलाबोरेसन भ्लगको चाहिँ लास्ट पार्ट हो अनि आजको भ्लग चाहिँ एकदमै इमोसनली छ।
यति नै थियो 2 हप्तासम्मको माया प्रेम।
प्रिन्सेस घोषले चाहिँ आज रानी महल भिजिट गर्यो। पाल्पा।
Tansen Palpa from UK Bajay and family. Good morning. अनि म चाहिँ लास्टै बिराम भएर रातभरि। अनि हिजो त्यो ठाउँ राम्रो हो कि ढोरपाटन राम्रो हो, तर म बिराम भएर एकदम इरिटेट भएर त्यो चाहिँ अलिक ल्याङ भएको मलाई होइन। अनि एकदम माथि एकदमै गाह्रो भयो क्या मलाई चाहिँ, एकदम त्यो हुन्छ नि बिराम हुनु मेरा मान्छे कस्तो इरिटेट हुन्छ त्यस्तै भएको थियो। अनि आँखा पनि पुरै सुन्निएको थियो। अनि यहाँ आएर हेरेको त सामान पनि छुटेछ, मेरो चार्जरहरू अनि मेरो ब्युटी प्रोडक्टको सामानहरू सब छुटेछ होइन। अनि त्यो होटेलमै छोडेको हो क्या, कस्तो खालको होटेल रहेछ, खतम रहेछ यार, त्यही छोडेको होइन हामीले। अरू ठाउँमा त झोला पनि खोलेन। अनि फोन गरेर दाइ हामीले त्यही छोडेको पठाइदिन्न भनेर भनेको त छैन भन्छ, के भन्नु हो मान्छेहरू त। थोरै थोरैको भेटिन्छ यात्रामा, तर केही छैन, it's okay होइन, रमाइलो भयो। अनि हाम्रो यात्रा चाहिँ जयसँग चाहिँ हामी यहीँसम्म मात्रै हो। अनि पछिको दिनहरूमा पनि अब धेरै त घुम्न मन थियो, तर प्यारीहरू म बिरामी पनि भयो, अनि उसको पनि काम भयो। अनि अहिले चाहिँ साथीहरूको पनि घरमा अलिकति बोलाएको बोलाइ छ क्या, अनि त्यही भएर सबैजनालाई अलिकति ल्याङफ्याङ भइरहेछ। धेरै घुम्यो नि त हामी चाहिँ, एक हप्ता नै घुम्यो नि। अनि आज चाहिँ हाम्रो लास्ट डे here, आज चाहिँ हामी दाङ नै पुग्छ। यत्रो दिन घुम्यो नरमाइलो लागिरहेछ नि।
नरमाइलो आज अहिले
अँ के अँ के लास्टै अर्कै खल्लो भइरहेछ क्या हामीलाई, कस्तो बिजोग होला टाइप
आजले पनि त्यस्तै लागिरहेको छ साँच्चै।
कस
मलाई त आज होइन हिजै लागिरहेको थियो त्यस्तो।
पुरै लास्टै उ छ क्या, लास्टै तपाईँहरूले जस्तो देख्नु भएको छ त्योभन्दा पनि डेन्जर राम्रो छ क्या मान्छे चाहिँ हाम्रो साथी। तर न हामी चाहिँ अब साथी नै हो, साथी भएपछि साथीको कर्तव्य निभाउनुपर्छ, त्यही भएर हामीले हाम्रो कर्तव्य निभायो नि। तर तपाईँहरू त्यस्तो देख्दैन, तर हाम्रो यात्रा लास्टै एडभेन्चर थियो क्या, लास्टै एडभेन्चर थियो। अनि प्लस चिसोमा पानीमा भिजेर बिराम भएको क्या, यस्तो भएको। यस्तो बिराम भयो माइलोहरूमा उठे टिमाहरू। जय कति बेला गएको सुत्नु?
12 बजीतिर गयो, ए 12 होइन 10 बजे गयो भन्दै थियो।
गफा मार्दै थियो। सनस्क्रिनहरू पनि केही छैन, यो पनि सकिया रहेछ, सब त्यही छुट्यो क्या, केही छैन क्या, केही छैन। जा त ओइ विनोद, जा त नबु सनस्क्रिन माग् त जयलाई, सनस्क्रिन माग्छु यार। यस्तो बुङ्गा त जोगी त म कहिले भएको थिएन यार सनस्क्रिनहरूले। कमसेकम मोइस्चराइजर मात्र भएको भए पनि हुन्थ्यो नि त, मोइस्चराइजर पनि छैन यार। छ अरे यो जयको सनस्क्रिन, त्यो भरको मोइस्चराइजर निकाल त, मोइस्चराइजर निकाल केटा हो।
यतै हामीहरू छिर्यो भने यतैदेखि त हो। अरे यार लाग्ने हामीलाई त्यही त हो।
होइन, बुटवलदेखि नै नजिक पर्छ भनेर भर्ना त भन्नु त हिजो कुरा कराएको।
बुटोलदेखि जाने हामी चाहिँ दाङ यहाँदेखि बुटोलदेखि छिर्छौँ, जाऊँ न अनि जाऊँ सिधै बुटोल खाना खान जाऊँ होइन, हो कि होइन? पिम्पल हेर्नु यहाँ
देखि जाने अन्त प्युठानदेखि फेरि अफरोड पर्छ के अरे प्युठानदेखि।
जयको सनस्क्रिन अब लाउँछु।
जसले चाट एकछिन आजै हो चाट।
जय ओरारी उसको रुम कहाँ हो? Jay, you have moisturizer?
एउटा कुरा
Moisturizer?
Huh?
Moisturizer?
Moisturizer?
Yeah.
No.
No, only this?
Yeah, I mean this is moisturizer
Two moisturizer and good sunscreen and moisturizer.
and sunscreen and brightening.
Serum. I am beggar today because I don't have anything. लपक्कै लगाइदिन्छु, लपक्कै लगाइदिन्छु।
तर त्यो माथि किचनवाली थियो नि सेफ, त्यही मुलाले फाँडी हाने जस्तो के।
फाँडी हान्ने साले मारनमा हामीलाई डल्यो भनेर गाली गर्दै थियो, आफै डल्न थाल्यो ऊ।
सुरुमै दलदेखि तिमीहरूले नपुगेपछि लाउनु परेन।
हजुर।
दाइले उसलाई जाने हतार छ भने अर्को गाडीमा भए पनि जाला भन्नुहुन्छ।
जोइ खै
Okay.
Very sad. Very sad day.
Very sad. Same.
Oh, very sad day.
We are also sad, bro. ए नेपाली खाम भाषा sad. त्यसलाई पठाइदिनु त अनि।
ए म के भन्नु,
दाइ जानुहुन्छ तपाईँ जानु, खाजा खाएर हो। कस्तो हतार गरेको र अर्को गाडी पाइहाल्छ नि होइन? You will go in next.
Yeah. Next, I want to eat. I wanna eat first. So
मेरो यस्तो कहाँ छ?
हतार के त्यो गाडी छोड्रे खाजा खाएर पठाउनु।
ब्यागमा थियो। अर्को गाडीमा जाने रे दाइ भयो।
त्यही त, अर्को गाडी भइया पाइहाल्छ नि, बिहान त जति पनि पाउँछ। We feel sad, we are not feeling good. Oh. Yeah, we are feeling sad today. That's it. दुःख लागिरहेछ नि
यस
नबु, तँलाई कस्तो लागिरहेछ?
ठिकै रहेछ।
No, his
माथि बस पार्क गएको छ अरे।
wife needs it. Telling him to go home. Very last day, guys. The adventure. What a journey. Like Ghost been so.
40-35 रुपियाँ भयो।
What a host, but also a friendship. But very sad day.
कस्तो गर्मी भयो यो खाएर बस्नु यहाँ।
कफी खाएर। Yeah, we feel good with you. It's like memorable days.
दाइ हामीहरूको बाटो त्यो अगाडि हाइसिले तल पाल्पा तानसित भेट्न जान्छ होला नि, त्यही बाटो त होला नि।
We are happy because you came with us, you give your time for us.
Yeah.
Thank you so much.
Yeah, I did, guys.
Keep going on.
त्यसो भए त धेरै छ।
अब हामी चाहिँ जान्छौँ होला बाथरुम जाने रे।
यो हामीहरूको यो
Yeah, bathroom first.
Okay,
पैसा तिर्छु तिर्छु भन्छ बिचरा उसको उमा होइन, ऊ त हाम्रो पाहुना हो नि त होइन, त्यही भएर हामी उसलाई उसले अब उता उसको घुम्ने बेला तिर्छ, हामीसँग हुँदाखेरिसम्म हामीले एक रुपियाँ पनि उसलाई भार पार्दैन क्या।
अब उसले आफै उतै तिर्न जान्छ।
त्यही हो प्यारीहरू,
त्यहाँदेखि विदेशीले आफूले तिर्ने भन्ने हुन्छ कि उताको नि।
हजुर
उताको नियम चाहिँ उनीहरूले तिर्नुपर्ने। I feel bad गर्दै थियो, तर किन तिराउनु नि, हाम्रो सिस्टम हो नि त, हाम्रो सिस्टम पनि होइन त्यो। Joy, are you rich? Are you rich? Very rich.
Nah, they earn my respect. That's it.
Respect, we respect you.
Yeah.
Give only 1400 है, 1400 rupees.
Huh? Okay.
कति छ?
I say goodbye, guys.
एउटै हो कि।
All right, guys.
ए म no give me hug. Give me hug. Bye bye. Thank you.
All right, guys.
Bye.
Appreciate you guys.
Take care. Take care.
I will.
Okay, you want to come next time in Nepal, we wanna meet, okay?
Bye.
Yes, guys.
We'll meet.
Guys, bye bye.
High five.
Bye bye.
High five. Bye.
Oh, sad day.
दाइ राम्रोसँग लगिदिनु ल हाम्रो पाहुनालाई।
All right, bye-bye, guys.
Okay, bye bye.
Bye.
Bye bye.
Take care.
We feeling sad. Bye.
मामा मैले
त कस्तो दुःख लाग्यो मलाई त, कस्तो रुनुमा पो मन लाग्यो यार।
You must
रुन्छु क्या म त, रुन्छु क्या हो।
म भोलि आएको।
यत्रो दिनसम्म 2 हप्तासम्मको माया प्रेम यति नै थियो त, यति नै थियो 2 हप्तासम्मको माया प्रेम।
खोइ चाबी खोइ, हामीहरू पनि निस्क्यौँ, हामीलाई पनि ढिलो हुन्छ फेरि अहिले।
दुःख लाग्यो यार प्यारीहरू, हाम्रो साथी गयो होइन, एकदम दुःख लागिरहेछ हामीलाई होइन। यत्रो दिनसम्म टाइम स्पेन्ड गऱ्यो, राम्रो भयो होला नराम्रो भयो होला, नराम्रो त भएन, फनी नै फनी भयो, तर उसलाई चाहिँ अब रमाइलै भयो होला। I hope.
ल जाउँ, रेडी हो, रेडी हो, जाउँ।
ल ल यो कफी राख्नु,
नास्ता खाइस होइन?
टाउको दुखेको हो,
अँ, गर्नु राम्रो हुन्छ।
जे पाइदियो औषधि खुवाउँछस् कि क्या, मेरो किडनी ड्यामेज गराइदिलास् तैँले। टाउको लास्टै दुखेछ क्या। आन्टी बस्नु ल, एउटामा ब्याग बानौँ।
ब्याग एकछिन ब्याग निकाल्नु।
हाँडी खोलादेखि भित्र लाग्नु पर्ने रहेछ बुटोल जानलाई गाइस। बागलुङ यहाँ उतादेखि आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई बुटोल जानु मन लाग्यो भने हाँडी खोलादेखि इन्ट्री गर्नु होला।
पानी पनि हुँदो रहेछ क्या, मैले बल्ल थाहा पाएँ।
पार जाने, त्यही भएर त्यति सोध्न पनि लागेको थिएँ मैले।
सोध्नु पर्ने त पहिला।
मा तिमीहरू त सोधेर आला हरान हिँड हिँड के भयो भने कि अन्त म त म्यापै नहेरेर आएको।
हरायो हामी, हरायो। यहाँ चाहिँ तिनवटा पुल रहेछ क्या रिद्धिमा चाहिँ।
अनि महल कति किलोमिटर लेखा थियो?
ए झन्डै झन्डै एक्सिडेन्ट भयो यार। म्याकुरी गाडी पुरै घुम्तीमा उहाँ त रन्किँदा रहेछ। हाम्रो साइडमा नभएको भए हामी फुल्किन्थ्यौँ सायद। जस्तो लाग्यो, यस्तो लाग्यो। हामी चाहिँ अब बाटोमा बसेको प्यारीहरू, मलाई चाहिँ मुड्डा हान्न मन लाग्यो।
बाइकमा जान्छ।
मालहरू हामी चाहिँ रानी महल जान लागेको क्या। बबाल यार, डर लाग्छ कि लास्टै सुनसान छ के।
लास्टको डर लाग्छ।
नवीन र म मात्रै छौँ, विनोद कहाँ गयो? अगाडि आएर बसिरहेको छ।
यहीँ माथिदेखि यहाँ 10 किलोमिटरको बाटो पनि छैन, गुगल म्यापले उतादेखि घुमाएर 25 किलोमिटर देखाइदिन्छ बे।
कति 10 रुपियाँ लाग्छ है।
सामानहरू कहाँ राख्ने? हेलमेट बोक्नु।
हेलमेटहरू त यहीँ सुरक्षित हुन्छ। यहीँ
अब खाना खानु पऱ्यो गाइस। म चाहिँ यहाँ यस्तरी घाममा अब यहाँ निस्किसकेँ। मैले चाहिँ फाइनली कपडा चेन्ज गरेँ। त्यो केटी देखेर चेन खोल्दै नहेर्ने, चेन खोल्दै नहेर्ने केटी देख्ने बित्तिकै।
तर
हामी चाहिँ निस्किन आँटेको।
हामी त एक राउन्ड भइसक्यो हान्दा हान्दा।
5 दिन र
भयो यार यहाँको त यार।
आनन्द यार।
यता खिच्नु पर्दैन क्या मेरो खिच, यहाँ मलाई खिचिस् भने सब चिनिहाल्छस्।
प्रिन्सेस यहाँ रानी महलमा छ।
ए लगाउने भर्खर धुने त अब
यो महल त कति वर्ष पुरानो होला नि। ओए
माया गर
रानी महल हो प्यारीहरू। तपाईँहरूको प्यारी घोस्ट प्रिन्सेस घोस्टले चाहिँ आज रानी महल भिजिट गर्यो। यो मेरो आमाको हो के। हिँड भाइ हिँड। के हो
हावा खाँदै
गर्मीले पाक्छ होला। आउनु ल। जामिन दौडे।
जा कि एकछिन यहाँ एउटा यहाँ यत्रो देखिएन फोटो हान्नु। ल
यो ढड्डुको, यो ढड्डु राम्रो।
ल यहाँ बस्छु, उता जा बस्न त नि
दुईजनै खिच्दैन,
त्यो
त्यसमा
तिनजनै खिचौँ न।
5-6 दिनदेखि नै हामी हिँड्ने छौँ त। अनि कतिजना त छि यो घोष त कति कालै कालो भन्। सनस्क्रिन त हुन्थ्यो त, अहिले सनस्क्रिन पनि छैन कि।
म यति मोटा छु भनेर।
भुँडी देखाउँदै खाँदैछ। खाना चाहिँ यस्तो आधी घन्टाभन्दा धेरै पर्खिनु पऱ्यो, 1 घन्टै पर्खिनु पऱ्यो नि खानाको लागि चाहिँ।
नयाँ बनाउनु पर्यो, सब बनाउनु पर्यो।
यस्तो पो रहेछ युनिक।
तपाईँहरू धेरै छिटो।
बजार जरासम्म यहाँ ढिलो हुन्छ।
यो चाहिँ कहाँ हो थाहा भएन। पाल्पा, पाल्पा आयो गाइस, यो पाल्पा।
घुमाइदिएर आउने बाटो।
तानसेनको मिनी बाटोमै भुटखोला देख्यो के, हेर्नु है। वाउ बा, तल जान मिल्दैन, यहाँसम्म मात्रै हो।
त्यो हो, मिल्दैन।
यहाँदेखि बवाल छ। ए राम्रो रहेछ नि त, यहाँनिर जाँदा हुन्छ। तपाईँ यहीँ बस्नु ल, हामीलाई डर लाग्छ। चिसो छ। खोलामा छौँ। रिफ्रेस भयो। अनि के हो र, त्यसले हामीलाई कुरेको भए पो हुन्थ्यो त। केही नभनौँला, फोटो खिचे पनि नभनौँला, केही नभनौँला, हाम्रो बाइक बिग्रियो भनौँला। यहाँदेखि हल्का सिधै छिर्नु।
टोलको
हामी चाहिँ तेल हाल्न आएको गाइस।
बेला पुरै
गाइस फाइनली भालुवाङ आइपुग्यो।
त्यो 50 किलोमिटर हो, कति किलोमिटर
नवीन
कस्तो दामी भएको छ।
यता हेर्न, वा हेर के भएको यो, हेर त अनुहार के बनाइस्।
अब राइडर भएपछि यस्तै त होइन, राइडरको अनुहार यस्तै हो।
हामी लमै आइपुग्यौँ होइन, लास्टै भएको छ, कालो भएको छ। होम टाउन ओए
पानी पऱ्यो यार।
पानी पर्यो, पानी पर्यो। मेरो साथीकोमा जाने अलि अगाडि अगाडि उ त्यहाँनिर हो। साथी तेरो हालखबर आइज भाइ, रेनकोट ओइ छ, के छ तेरो हालखबर? आइज भाइ तिमीहरू लास्टै भयो यार, खत्तम भएछ यार। कहाँबाट आयो? तानसेन पाल्पाबाट आएको हो। सन्जु शाक्य थापा तानसेनदेखि आयो। भयो ल भयो ल, राम्रोसँग जा है तिमीहरू है, दुःख त माने छैनस्, दुःख त माने छैनस् तिमीहरूले। ल जा है, ल फोन गर्छु म। खास भने मुस्ताङसम्म पुग्ने प्लान हो। बिरामीले हेर्नु न यस्तो बिजोग बनायो, 3 दिन भइसक्यो बिराम भएर चिसो लाएर तराईमा बसेको ज्यान, अनि कहाँ चिसोमा सक्छ त प्यारीहरू। ए त्यही पनि एक हप्ता पनि टिकेकै हो, प्यारीले डह्रो टिकेकै हो, थामेकै हो। राति आइपुग्यो अनि बोल्न पनि सक्ने हालतमा थिएन। अनि म मस्तसँग सुत्थेँ होइन। स्किन केयरको सबै प्रोडक्टहरू हराइसकेपछि अब त्यो हुन्छ नि मेरो घरै भनौँ न, मेनली चाहिँ अब त्यही नै हो। It's okay होइन, जे हुन्छ राम्रोकै लागि हुन्छ। सायद केही नराम्रोहरू थियो होला त्यहाँनिर, त्यही भएर पनि हरायो। It's okay, केही छैन। आउने बित्तिकै खुसीको कुरा। कहाँदेखि आएको यत्रो सामान प्यारीहरू? यो सामान चाहिँ कहाँदेखि भने सन्जु शाक्य दिदीको तर्फबाट, तानसेनबाट, तानसेन पाल्पा, पाल्पा पनि गइयो, राम्रो छ तानसेन पाल्पा, बबाल लाग्यो मलाई, तर त्यहाँ बस्न पाएन। Thank you so much Sanju दिदी। अब म अनबक्सिङ हान्दैछु, ओभर एक्साइटेड भइसकेँ प्यारीहरू। यति धेरै सामान त म त खै, यति धेरै सामान के हो यो, के होला यो, के होला यो प्यारीहरू, के होला? आउने बित्तिकै नर्थ फेसको घबराउँछन् प्यारीहरू। ओहो नि किसिमै छन् प्यारीहरू, रेनकोट रहेछ यो नर्थ फेसको। के होला यो, म खोल्दिनँ।
शाक्य दिदीको तर्फबाट यो मिठो वाउ घडी, जति राम्रो घडी, दुईटा घडी, वाउ दुईटा घडी प्यारीहरू, वाउ। फेरि त्यहाँ माग्छ कि मेरो साथीहरूले, मेरो साथीहरू सुने साथी हो, तिमीहरूले मेरो घडी हेरेर मागिस् भने म त निकाल्छु। के होला प्यारीहरू, मैले त सामान सबै माग्छ कि मेरो साथीहरूले, मैले त देखाउनै मन लागेन। वाउ चस्मा, thank you. Wow wow branded चस्मा, वाउ कति राम्री देखेको म चस्मामा, बाप रे बाप, बाप रे बाप। वाउ म त अहिले त लाउँदिनँ, दाग लाग्छ, अहिले त म त छुन्न, अहिले त लुकाएर राख्छु। फेरि मेरो साथीहरूले माग्छ के, मेरो साथीहरू माग्ने होला नि, फेरि मेरो साथीहरू कम त माग्छ, म दिन्न मेरो साथीहरूले। कति धेरै पठाएको के आमा, म त म कसैलाई दिने मान्छे नमाग्नु है, मेरो गिफ्ट हो। I wish यहाँदेखि आएर चाहिँ दामी रहेछ, रियली अमेजिङ। अरू पनि छ के, के कुरा गरौँ र, नेक्लेस, ए बाप रे बाप, म त लाउँदिनँ अहिले त, पछि लाउँछु, स्पेसल डेमा लुकाएर राख्छु, लुकाएर राख्छु, अहिले त लाउँदिनँ। मैले यो खोलेँ कि त्यो खोलेँ अघि, फेरि अर्को खोलेँ मैले, यो पनि राम्रो खालको रहेछ। ओइ सबै राम्रो राम्रो सामानहरू पठाउनु भएको रहेछ कि दिदीले। क्या हो गया यी? राम्रै देखियो होइन, म किसिमै देख्यो नि प्यारी, किसिमै देख्यो प्यारीलाई। यति धेरै माया गर्नुहुन्छ सबैजनाले। सन्जु दी होइन, अरू सिस्टरहरूले पनि मलाई कतिजनाले माया गर्नुहुन्छ क्या मलाई। अब यस्तो गिफ्ट नपठाए पनि कति धेरै माया गर्नुहुन्छ नि त होइन। मलाई माया गरिदिनु प्यारीहरू, गिफ्टै पठाउनुपर्छ भन्ने छैन कि। तपाईँहरू यस्तो दुःख नगर्नुहोस् कि। के गर्नु, पठाइहाल्नुहुन्छ, पठाउनु पऱ्यो। नाइ पनि भन्न सक्दिनँ, अब म फर्काएर दिन सक्दिनँ। Thank you so much, thank you so much. यस्तो दुःख गरेर आइयो होइन, खुसीको कुरा हेर्दा त फेरि बवाल लाग्दो रहेछ। बिरामी पनि सन्चो भयो प्यारीहरू। ए यहाँको मेरो बिरामी पनि सन्चो भयो यार अहिले। अहिले त म बिरामी पनि हुन्न होला, अब म एकछिनमा सन्चो हुन्छु होला। कति धेरै सामान पठाएको सन्जु शाक्य दिदी, यहाँ राख्छु। आम्मामा बबाल बबाल मन पऱ्यो मलाई यस्तो कुराहरू। मौका चौका प्यारी, म त रियाको पनि हेर्नु बाँकी छ। कति धेरै चस्मा प्यारीहरू, प्यारीसँग धेरै चस्मा छ भनेर नमान्नु ल। वा ए ए प्र्याङ्क is prank. खोल रहेछ नि त यहाँ, खोल रहेछ के हाल्नु पर्ने। प्र्याङ्क। अनि अर्को पनि छ। Wow shirt, wow wow wow. म त अहिले त लाउँदिनँ, पछि हेर्नु ल मेरो भिडियोमा ल, सन्जु दिदीलाई मिस गर्दै लाउँछु। जाँगे प्यारीहरू हाफ प्यान्ट, वाउ यो पनि बबाल छ। मन पर्यो, तपाईँहरूलाई मन पर्यो? पर्दै होला नि प्यारी, एकछिन छुन पाएको हुन्थ्यो जस्तो भएको छ। ल ल म तपाईँहरूलाई माग्नु ल, म दिन्छु के। अर्को पनि छ, म छक्क परेँ प्यारीहरू। Thank you so much Sanju Shakya दिदी। म चाहिँ सन्जु दिदीलाई के भन्नु अब, अस्तिको त्यो के भन्छ मलाई युकेको दिदीले पठाउनु भएको सामानको पनि सबैको गराएको छैन कि।
टाइम नपाएर म लाएर हिँड्न बाँकी नै छ। खोले है त ब्याग। आए, कस्तो राम्रो ब्याग, वा। म बिरामी भएर डाङ दुख्दैछ। यस्तो राम्रो झोला, रेनकोट, वाउ। दिदी सन्जु दिदी के गर्नुभयो, यस्तो जाडु गर्नुभयो नि, कति माया गर्छु। वाउ, यो झोला पनि, ओ एलबीको ब्याग। पहिला पढ्छु। मेरो प्यारो छोरी, may this gift bring you joy, adventure and freedom, success and maybe so blessed and love. Wow. Emotional. त्यो के हुन्छ नि, इमोसनल बनाइदियो अरे मेरेको। यस्तो धेरै माया गरिदिनु भएको छ होइन, यति धेरै माया गर्नुहुन्छ मलाई सबैजनाले, सबैजनाको प्यारी छु म अहिले। Thank you so much. यो लेखेको देख्दाखेरि कस्तो इमोसनल भइदियो प्यारीहरू म। हेर्नु न, मेरो प्यारो छोरी रे, मेरो प्यारो छोरी, may this gift bring you joy, adventure and freedom to chase your dreams. Wishing you happiness, success, and maybe a little extra fun with this gift. Feeling so blessed and loved to have you in my life. I'm truly touched by your videos and your funny activities. Thank you so much, Hori, from UK Bajay and family. Oh, UK Bajay and family. लाइफमा धेरै कुराहरू भइरहेछ, कहिलेकाहीँ अप्स पनि हुन्छ, डाउन पनि हुन्छ होइन। लाइफमा हुन्छ कति कुराहरू हुन्छ, खुसी हुन्छ, कहिलेकाहीँ स्याड हुन्छ, त्यही नै हो क्या। कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ, त्यही नै हो लाइफ। मलाई चाहिँ एकदमै त्यो इमोसनली बनाउने भनेको मलाई चाहिँ शब्दहरूले एकदमै टची टची हुन्छ क्या प्यारीहरू, कहिलेकाहीँ त्यस्तो हुन्छ। तपाईँहरूको प्यारीले होइन भर्खरै सुरुवातमै छ, अझै मेरो यात्रा धेरै लामो छ होइन, स्टार्टिङ लेभलमै छु, भर्खर सुरुवात गर्दैछु, कति कुराहरू भोग्दैछु, सिक्दैछु होइन। यति धेरै माया गरिदिनु भएको छ तपाईँहरूले मलाई, के भनौँ खै, धेरै धेरै माया छ सबैजनालाई। तपाईँहरूले एकदमै माया गरिदिनु भएको छ मलाई। मैले सोचेको पनि थिएन यति धेरै माया पाउँछु, यति धेरै तपाईँहरूबाट मैले यति धेरै सपोर्ट पाउँछु भन्ने मैले सोचेको पनि थिएन होइन। म के थिएँ। Thank you so much, thank you so much. LB brand त तपाईँहरूले सुन्नु नै भयो होला होइन, देख्नु नै भयो होला, बवाल छ प्यारीहरू। यो एलबी ब्रान्डको ब्याग हो। Thank you so much. के बजैले पठाइदिनु भएको रहेछ, यो के बजै भन्नुभएको छ होइन, बजै एन्ड फ्यामिली। यो लेखेको कागजहरू चाहिँ म प्रायः राखिरहेको हुन्छु क्या, मसँग अरू पनि छ। यो चाहिँ गाडीले गर्दाखेरि अलिकति कभर चाहिँ अलिकति बिग्रिरहेछ, गाडीले गर्दाखेरि सामानहरू प्याक गरेर त्यहाँ राख्दाखेरि खुच्चिन्छ नि त, त्यही भएर हल्का खुच्चिरहेछ। यो पनि अब तपाईँहरूले देख्नु भएको छ, यो ब्याग पनि कति चलेको ब्याग हो। बिहा गर्दै थिएँ, दियो नि दियो, प्यारीलाई कति राम्रो देखेको। Thank you so much, thank you so much. म त खै शब्दै छैन। Thank you so much सबैजनालाई, thank you so much है। यति धेरै माया गरेर पठाइदिनु भएको छ तपाईँहरूको प्यारीलाई होइन। ऱ्याङ्क पनि हेरिहालौँ, कसरी खोल्छ यो ब्याग। अब गाह्रो पो पऱ्यो त, यस्तो ब्याग त मलाई त टेन्सन पो लाग्छ त प्यारीहरू, यो खोल्न आउँदैन के मलाई। ला अनि मलाई खोल्नै आएन। बाँदरको हातमा नरिवल भइरहेछ प्यारीहरू, म चाहिँ बाँदर होइन, मेरो हातमा चाहिँ पहिलोचोटि नरिवल आइरहेछ। कसरी मलाई थाहा, यो नर्थ फेसको लास्टै राम्रो हुन्छ, तपाईँहरूलाई पनि थाहा प्यारीहरू, लास्टै राम्रो हुन्छ। आम्मो वाउ, अझै पानी पसन्द। राइडमा जाने बेला, राइड गर्ने बेला लाउनु हुन्छ कि। यो सबै गिफ्टहरू म सम्हालेर राख्नेछु। धेरै धेरै माया छ सबैजनालाई। हाम्रो युके बडे एन्ड फ्यामिली सबैजना, thank you so much. Be happy, keep smiling.